जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोले कूर्म नारायण भगवान को, पतित पावन भगवान नाम को, श्री कूर्म महापुराण को, शिव शंकर भगवान को, आज को आनंद को।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शंभो। परम मंगलमय परात्पर परम अखिलेश्वर जगताधार जगत नियन्ता अखिलेश ब्रह्माण्ड नायक विश्व विश्वेश्वर भगवान श्री शिवका चरणमा नमन गर्दै, भगवान श्री कूर्म नारायणका चरणमा नमन गर्दै, यस महेश्वर सुरेश्वर देवालय स्थानमा पूजित स्थापित प्रतिष्ठित समस्त देवी देवता भगवान श्री जगदीश्वरका चरणमा नमन गर्दै, व्यास महाशिव सद्गुरुदेव यज्ञमा वर्णित समस्त गुरुवर्गहरू सङ्गीतको माध्यमबाट जीवनलाई एउटा रसमा परिप्लावित गर्नुहुने आदरणीय सङ्गीतकार महोदयज्यूहरू, जसको सङ्गीतले, जसका ती मिठा मिठा धुनले हाम्रो मनलाई कल्याण गरिदिन्छ, हाम्रा कथामा रस भरिदिएको छ, त्यस्ता समस्त अग्रज कलाकारज्यूहरू हाम्रा सानो आवाजलाई बुलन्द पारेर हजुरहरूका सामु पुर्याउन सहयोग पुर्याउनु हुने आदरणीय प्राविधिक अग्रज व्यक्तित्व, साथै हामीहरूलाई घर घरमा बसेर आफ्ना यथास्थानमा आफ्ना कार्य कुशलतामा व्यस्त रहेर पनि विभिन्न पेजहरूका माध्यमबाट प्रत्यक्ष रूपमा हामीहरूलाई लाइभ हेरिरहनुभएका समस्त ती दर्शक महानुभावहरूप्रति पनि हार्दिक नमन गर्दै, आयोजक परिवार जसले यति सुन्दर समारोहको आयोजना गर्नुभयो, हामीले यो सुन्दर सभ्य भव्य रूपमा श्री कूर्म महापुराणलाई श्रवण गर्ने अवसर पायौँ। त्यस्ता महान हृदयका धनी समस्त आयोजक परिवारहरू, साथै उहाँहरूको निमन्त्रणलाई सहर्ष रूपमा स्वीकार गर्दै गर्दै पाल्नुभएका ममतामयी माता, भावमयी पिता र भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनीहरू सबैमा हृदयबाट भन्न चाहे मैले ओम नमः शिवाय। सबैले भन्नुहोला ओम नमः शिवाय, ओम नमः शिवाय। जीवनको सार भनेको एउटै छ प्रेमीजन। जीवनको सार त भगवानको नाम मात्रै हो। हामीहरूले पुराण सुन्छौँ, हामीले वेद वेदान्तका परिचर्चा सुन्छौँ, उपनिषदका चर्चा सुन्छौँ, तर ती सबै सुनिरहँदा वास्तवमा कलियुगी मानवहरूको एउटै सार चाहिँ के रहेछ त भन्दा त्यो भगवानको नाम। हेर्नु, सत्ययुगमा जुन फल तपस्याले प्राप्त हुँदैन थियो, जुन फल द्वापरमा यज्ञ आदि गर्दा प्राप्त हुँदैन थियो, त्रेतामा तप आदि गर्दा प्राप्त हुँदैन थियो, त्योभन्दा उत्कृष्ट फल कलियुगमा केवल कीर्तनले प्राप्त हुन्छ। कीर्तन जो आर्त भएर भगवानको पुकार गरिन्छ सज्जन, जो सङ्गीतको माध्यमबाट हामी भगवानलाई पुकार गर्दछौँ त्यो कीर्तन हो। जहाँ यसैले हेर्नु, प्रत्येकले सङ्गीतलाई अँगाल्नु भएको छ। भगवान कृष्णले बाँसुरी बोक्नुहुन्थ्यो, सङ्गीतलाई हाल्नुभयो। भगवान शिवका डमरूबाट निस्किएका ती सङ्गीतका ती शब्दहरू आज पनि प्रचलित छन्। सङ्गीत यस्तो कुरा हो जुन सङ्गीतले मनलाई शान्त बनाउँछ। सङ्गीत वास्तवमा यदि हामीले सुन्यौँ भने, वास्तवमा सङ्गीतलाई हामीले बुझ्यौँ भने त्यो सङ्गीतले हाम्रो जीवन परिवर्तन गरिदिन्छ। त्यस सङ्गीतले मनमा भएका ती अनेक प्रकारका कुभावहरूलाई नाश गरिदिन्छ। प्रेमीजन, सङ्गीतमा त्यति ठुलो शक्ति रहेको छ। सङ्गीतले मन शान्त बनाउँछ, सङ्गीतले मन दुःख सब दुःख भुलाउँछ। हेर्नु, सङ्गीतले त मनलाई शान्त बनाउँदो रहेछ, सङ्गीतले सारा दुःखहरूलाई भुलाउँदो रहेछ। आज हामी जब कसैलाई निद्रा लाग्दैन त्यति बेला आफूलाई जे मन परेको छ त्यो धुनहरू सुन्छौँ हामी। त्यो धुनहरू सुनिरहँदा यति आनन्दको महसुस हुन्छ। त्यसैले सङ्गीतज्ञहरू त्यो स्वरलाई नै ईश्वर भन्नुहुन्छ। सङ्गीतज्ञहरूको लागि ईश्वर खोज्न कहीँ जानु पर्दैन प्रेमीजन। जसले सङ्गीतलाई प्रेम गर्नुहुन्छ उहाँहरूले ईश्वरलाई त त्यही सङ्गीतमा पाउनु भएको छ। ईश्वर, यो स्वर नै ईश्वर हो। त्यसैले सङ्गीतज्ञहरूले ईश्वर खोज्न कहीँ जानु परेन, सङ्गीतको माध्यमबाट देवतालाई प्राप्त गर्दथे। सङ्गीतको माध्यमबाट भगवानको भगवत्ता जागृत हुन्थ्यो प्रेमीजन। सङ्गीतलाई आज हामीले कहाँ बुझ्यौँ र? स्वयं यो राजते नाद सस्वर परिकीर्तिता स्वरस्य निखिलं व्याप्तं तद्विज्ञेयं पृथक पृथक। हेर्नु, अनेक प्रकारले बुझेका छन् व्यक्तित्वले, तर जुन स्वरले आनन्द दिन्छ, जुन स्वर सुन्दा सुनौ सुनौ लागिरहन्छ, कानमा बस्दा कर्ण प्रिय हुन्छ, त्यो नै वास्तवमा स्वर हो। हामीले बुझ्दै गयौँ भने वास्तवमा त्यो स्वरले यति आनन्द दिन्छ, जब स्वर लाग्छ, जब धुन बज्न लाग्छ, त्यसको अर्कै छुट्टै आनन्द हुन्छ सज्जन। वंशीधर स्वामीले स्वर विस्तार गर्नुभएको छ, स्वरको अत्यन्तै ठुलो महिमालाई गान गर्नुभएको छ प्रेमीजन। र त्यो स्वरलाई हामीले बुझ्नुपर्छ, सङ्गीतलाई हामीले बुझ्नुपर्छ। आज सङ्गीत छैन भने हाम्रो जीवन निरस हुन्छ। आज यहाँ हामीसँग सङ्गीत थिएन भने हाम्रा कथा पनि निरस हुन्थ्यो होला। र सङ्गीतले आज कथालाई रसमा ओतप्रोत बनाइदिएको छ। सङ्गीतले सारा पूर्णतया रस भरिदिएको छ सज्जन। भगवान शिव सङ्गीतज्ञ हुनुहुन्थ्यो, भगवान कृष्ण सङ्गीतज्ञ हुनुहुन्थ्यो सज्जन। एउटा होइन, दुईटा होइन, सारा ब्रह्माण्डका सङ्गीत भगवानमा समाहित थिए। त्यस्ता प्रभुको परम पावन गाथा हामी सुन्दैछौँ सज्जन। सङ्गीतका पनि आफ्नै प्रकारहरू हुन्छन्। 22 प्रकारको श्रुतिको बारेमा चर्चा गरिन्छ सङ्गीतमा। सङ्गीतका जातिहरू हुन्छन् सज्जन, आफ्नै प्रकारका, औडव, साडव आदि गरेका, सम्पूर्ण आदि गरेका यी सङ्गीतका जातिहरू हुन्। र सङ्गीतमा अनेक प्रकारका राग रागिनी हुन्छन्। जब त्यो राग रागिनी समय अनुसारले हामी सुन्दछौँ नि, त्यसको छुट्टै आनन्द हुन्छ। अनेक प्रकारले होलीको समय जब काफी रागहरू बज्न लाग्दथ्यो त्यति बेलाको त्यो छुट्टै आनन्द हुन्थ्यो। त्यस्तै प्रकारले बरसातको समयमा मलहर आदि गरेका रागहरू हुन्थे। सङ्गीतका आफ्नै समयहरू छन्। भैरवी आदि गरेका रागहरू जब बिहानी पख हामी सूर्य उदय हुँदै गरेको हुन्छ त्यति बेला भैरवी आदि गरेका रागहरूको वादन गर्दा मानौँ एक प्रकारको अर्को छुट्टै आनन्द हामी सुन्न सक्छौँ। दिउँसो आदि गरेको समय भीमपलासी आदि गरेका ती रागहरू, यमन आदि गरेका ती रागहरू जब सन्ध्याको समय आउँछ त्यति बेला त्यो अर्कै आनन्दको रागका प्रत्येक छुट्टै छुट्टै समयहरू छन्। थाटहरू हुन्छ रागका, जातिहरू हुन्छन् रागका आफ्नै प्रकारको। तिनै सङ्गीतमा त अनेक प्रकारले ईश्वर डुबेका छन् सज्जन। तिनै वंशीका धुनमा हामी नाचेका थियौँ। तिनै भगवान कृष्णले बजाएका ती सुमधुर वंशीले गर्दा हामीहरूलाई प्रेमी बनाएको थियो। उनको वंशीलाई सुनेर ननाच्ने को थियो होला र? सारा ब्रह्माण्ड वंशीमा नाचेका थिए। सारा ब्रह्माण्ड भगवानले जब बंसी बजाउनुहुन्थ्यो त्यति बेला त प्रेमीजन कलकल गर्दै गरेकी कमनीय कालिन्दी पनि स्तब्ध हुन्थिन् रे। ती पाषाणहरू बग्न लाग्दथे अरे मानिलिउँ, आज मेरा प्रभुले बंसी बजाउँदै हुनुहुन्छ, कति म बगेर गएँ भने मेरा प्रभुले बजाएको बंसी म सुन्न सक्दिनँ होला भन्ने ती कमनीय कालिन्दीको धारणा हुन्थ्यो। ती गोवर्धन गिरिराजहरू पग्लिन्थे, अरे मैले मात्रै सुनेर कहाँ हुन्छ र, सबैले सुन्नुपर्छ भगवानका यी बंसीका धुन त भनेर उनीहरू पग्लिएर सरितासरी हुन्थे। यो सङ्गीतको वैशिष्ट्य हो सज्जन। सङ्गीतको अत्यन्तै ठुलो महिमा छ। जहाँ सात स्वर रहेका छन् त्यसमा चार स्वर कोमल हुन्छ र त्यस्तै प्रकारले एउटा स्वर तीव्र हुन्छ। रेगा ध्वनि आदि गरेका ती स्वरहरू कोमल स्वर हुन् सज्जन, जसको छुट्टै परिभाषा रहेको छ, जसलाई सुनिरहँदा छुट्टै आनन्द हुन्छ। र म एउटा स्वर यस्तो स्वर हो जो तीव्र रहन्छ, जसमा अनेक प्रकारका तीखापन रहन्छन्। यसरी सङ्गीतका छुट्टै पाटाहरू छन्। आज हामीले सङ्गीतलाई कहाँ बुझ्यौँ र? सङ्गीत जब सारे गम पधनी आदि यसरी सङ्गीतको मर्मलाई हामी बुझिरहन्छौँ। यी सङ्गीतहरू प्रत्येक कुराहरू शास्त्र सम्मत छन् प्रेमीजन। तर आजका सङ्गीतले आज हामीहरूलाई कहाँबाट कहाँ पुर्याइरहेका छन्? आजका ती गानाले, आजका ती गीतले हामीलाई कहाँबाट कहाँ पुर्याइरहेका छन्? हामीले विचार गर्नुपर्छ। हेर्नु, पहिला पहिलाको समयमा बालगीत छुट्टै हुने गर्थ्यो, युवा पुस्ताले छुट्टै गीत सुन्ने गर्थे, वृद्धहरूले छुट्टै गीत सुन्नुहुन्थ्यो। आजकल बालक भए पनि युवा भए पनि वृद्ध भए पनि गीत एउटै हो सुन्ने। आज हेर्नु, तिनै गीतको कारणले गर्दा तिनै सङ्गीतमा जब अनेक प्रकारको कुठाराघात भयो, विकृति आयो, त्यही विकृतिले गर्दा हाम्रा बालबालिकाको मस्तिष्कहरू गुमेलिरहेका छन्। बालबालिकाको मस्तिष्कमा सानै उमेरदेखि अनेक प्रकारका नराम्रा कुराहरू त्यो विकृतिले भित्र्याइरहेको छ। आज हामी आफ्ना बालबालिका ती गीतमा नृत्य गर्दा खुसी हुन्छौँ, मेरो नानीले नाची, मेरो छोरोले नाच्यो भनेर। तर वास्तवमा त्यो गीतको भाव के रहेको छ, वास्तवमा त्यो गानाले के भन्दैछन् भन्ने कुरा हामीले बिर्सेका छौँ प्रेमीजन। गीत सङ्गीत भनेको त जीवनको एउटा पाटो हो जसले हामीलाई ज्ञान दिन्थे। हेर्नु, कति सुन्दर गीतहरू हुन्थे, कति सुन्दर गीतहरू थियो। जहाँ छन् बुद्धका आँखा, जहाँ देशप्रतिको प्रेम थियो, देशले रगत मागे मलाई बलि चढाओ रुँदिनन् मेरी आमा। कति सुन्दर सुन्दर भावहरू हुने गर्थे सङ्गीतमा, ती गानाहरूमा। तर आजका गीतहरू सज्जन मानिलिउँ पारिवारिक रूपमा बसेर सुन्दाखेरि सुनि नसक्नुका गीत सङ्गीतहरू छन्। आज अनेक प्रकारका विकृति भित्रिएको छ। अनि तिनै गीत सङ्गीत आज हाम्रा बालबालिकाले सुनिरहँदा ती बालबालिकाको मस्तिष्कमा कति नकारात्मक असर पर्छ होला। त्यसैले हामी खुसी हुने होइन। हामीले नृत्य सिकाउँछौँ, राम्रो कुरा हो, गाउन सिकाउँछौँ, राम्रो कुरा हो, तर त्यसका साथमा थोरै संस्कारलाई पनि मिलाइदिनु, थोरै आफ्नो संस्कृतिलाई पनि नबिर्सिने ज्ञान दिनु। संस्कार र संस्कृति बिर्से भने सबै कुरा नाश भएर जान्छ प्रेमीजन। तसर्थ सङ्गीतमा हामीले बुझ्नुपर्छ। सङ्गीतमा सात स्वर रहेका छन्। षड्जं वदेत मयूरोहि। हेर्नु, जुन सात स्वर सारेगम पधनी भन्छौँ हामी, वेस्टर्न म्युजिकमा यसैलाई CDEFGAB भन्ने गर्छन्। हेर्नु, आफ्ना आफ्नै तरिका छन् भन्ने, जसलाई हामी सा रे ग म प ध नि सा, जसलाई हामी सारे गम भन्ने गर्छौँ, तिनै सारे गमलाई वेस्टर्न म्युजिकमा CDEFG भनेर विभाजन गरेका छन्। र तिनै सारे गमलाई हाम्रो सङ्गीत शास्त्रले कहाँबाट उत्पत्ति भएको हो त यी सङ्गीतका धुनहरू भनेर चर्चा गरेका छन्। कहाँबाट उत्पत्ति हुन्छ? षड्जं वदेत मयूरोहि। हेर्नु, साको नाम हो षडज, जो हामी सङ्गीत सिक्दैछौँ। यदि हामी गुरुका मुखबाट सङ्गीत सिक्छौँ भने गुरुले सिकाउनुहुन्छ यो कुरा हामीहरूलाई। सा भनेको षडज भन्ने गरिन्थ्यो र त्यो षडजबाट नै साको उत्पत्ति भयो। षडजलाई बिस्तारै बिस्तारै सामा परिणत गरियो। त्यो षडज साको उत्पत्ति कहाँबाट भयो अरे भन्दा मयूरको आवाज सुनेर साको उत्पत्ति भयो। हेर्नु त कति सुन्दर कुरा छ। मयूरको आवाज हामीले सुनेका छौँ कि छैनौँ? कतिले सुनेका छौँ भन्नु त? आजकल त मयूर आउन लागे हाम्रातिर पनि, पहिला पहिला आउँदैनथे।
आजकल खोइ किन हो मयूर आउन लागे। ती मयूरले जब आफ्नो आवाज निकाल्दथे त्यो आवाजबाट षडजको परिकल्पना गर्नुभयो। षड्जं वदेत् मयूरो हि ऋषभं चातको वदेत्। चातक नाम गरेको पंक्षी हुन्छ एउटा, हजुरहरूलाई थाहा छ चातक पक्षी नाम सुन्नु भएको होला, जो देखिँदैन, हामीहरूले देखेका छैनौँ। चातक नाम गरेको पंक्षीले जब आवाज निकाल्दथ्यो त्यति बेला रेको परिकल्पना गर्नुभयो। अजा वदति गान्धारं क्रोचो वदति मध्यमम्। हेर्नु, अजा वदति गान्धारं, अजा भनेको बाख्रा, बाख्रा कराउँदाखेरि गन्धार यानि गको परिकल्पना गर्नुभयो। क्रौच नाम गरेको पंक्षीले जब आवाज दियो त्यति बेला मको परिकल्पना गर्नुभयो सज्जन। र सङ्गीतमा सबैभन्दा सुरिलो स्वर भनेको प हो प्रेमीजन। यो प अत्यन्तै सुरिलो मानिन्छ। त्यसैले कोकिल पञ्चमो वदे, किन सुरिलो मान्यो भन्नु त? हामीले सुनिरहँदा, हामीले गाउँघरमा लोक भाषामा प्रफुल्लित हुँदा सबैलाई के भन्छौँ हामी? जसको साह्रै सुन्दर स्वर रहेको छ, लय रहेको छ, उनलाई के भन्नुहुन्छ? हेर हेर यसको स्वर त कोइलीकै जस्तो रहेछ भन्छौँ कि भन्दैन भन्नु त? कति मिठो गाएको स्वर पनि कोइलीकै जस्तो रहेछ भन्छौँ। तिनै कोइलीको स्वरबाट पको परिकल्पना गर्नुभयो। त्यसैले सङ्गीतमा पनि प स्वर अत्यन्तै जो सुन्दा सुनिरहँ जस्तो लाग्ने पको परिकल्पना गर्नुभयो सज्जन, कोइलीको आवाजले। पुष्प साधारणे काले कोकिला पञ्चमो वदे। हेर्नु, जब वसन्त ऋतुको समय आएको थियो त्यति बेला पुष्प साधारणे काले धेरै पुष्पहरू प्रफुल्लित बनेर आए, नयाँ नयाँ पालुवाहरू लागो वृक्षहरूमा। त्यति बेलाको वातावरण यति सुन्दर भयो, स्वच्छ सुगन्ध वायुहरू प्रवाह हुन लागे। त्यो प्रवाहमा रुमलिएर कोइलीले सुन्दर आवाज निकाल्यो। त्यही कोइलीको सुन्दर आवाजलाई पको स्वरमा परिकल्पना गर्नुभयो। अनि दर्दुरो धैवतं चैव निषादं च वदेत् गज। कति सुन्दर कुरा छ। हेर्न, भ्यागुतो कति करायो बर्खामा भन्नु त? बर्खामा टर्र गर्छ भ्यागुतो। भ्यागुतो कति करायो करायो, भ्यागुतो कति कराइरहँदा हामीले कहिले पनि भ्यागुताले सारे गम पधनीको ध भने जस्तो लागेन हामीहरूलाई। के लाग्यो तपाईँहरूलाई भन्नु त? लाग्यो? यिनले ध स्वर बोल्दैछन् भन्ने लाग्यो हजुरहरूलाई? लागेन। तर हाम्रा ती ऋषिहरू यति वैज्ञानिक थिए, यति दिव्य दृष्टिले हेरेर उनीहरूले यति सुन्दर परिकल्पना गर्नुभयो। प्रेमीजन हेर्नु, सङ्गीत शास्त्रमा भ्यागुताको आवाजलाई सुनेर धको परिकल्पना गर्नुभएछ। निषादं च वदेत् गज, निषादं च वदेत् गजः। निषाद माने नि, निस्वर कताबाट उत्पत्ति गर्नुभयो भन्दा हात्तीबाट। हेर्नु, हात्तीले प्राय जसो गरेर जहिले पनि अलिकति माथिल्लो तहमा आवाज दिन्छ, ट्वाँ गरेर हात्ती कराउँछ। हात्तीले मन्द्र स्वरमा बिस्तारै सानो स्वरमा कुवा गरेको कसैले सुनेको छैन आजसम्म। भरिसके हात्तीले त ठुलो उच्च स्वरमा तीव्र स्वरमा कराउँदछ। त्यसैले हात्तीको आवाजलाई सुनेर निषाद निको परिकल्पना गर्नुभयो। त्यसैले ईश्वर सारे गम प धनी यी सात स्वर मध्येको सबैभन्दा माथिल्लो श्रेणीमा रहेको स्वर हो नि। हामी तल साबाट सुरु गर्दै गयौँ भने निमा अलिक माथि पुगेर टुङ्ग्याउनु पर्ने हुन्छ। त यस्ता सङ्गीतको शास्त्र परिपूर्ण रहेको छ सज्जन। सङ्गीतका आफ्नै जातिहरू रहेका छन्, रागहरू रहेको छ। बर्खाको समयमा पानी पर्दैन थियो, राग गाएर पानी पार्ने गर्थे सज्जन। त्यसैले रागको आफ्नै महत्व छ, सङ्गीतको आफ्नै महत्व छ। हेर्नु, जब दसैँ आउँदैछ, अब हाम्रो महान चाड जब विजय दशमी आउँछ, जब हाम्रा भाइटिकाका दीपावलीहरू आउँछन्, त्यति बेला सुन्दर मालकोश रागका ती धुनहरू आनन्दका साथमा बज्न लाग्दछ, जुन धुनले हाम्रा मनलाई पावन बनाउँछ। बिहानी उठ्दा रेडियो आदिमा सबैतिर तिनी धुनहरू, जुन आशीर्वादात्मक धुनहरू हुन्छ, ती धुनहरू बज्न लाग्छन्। उनी तिनी धुनहरूका स्वरमा अनि हाम्रा पिता पुर्खाहरूले हामीलाई विजय दशमीको टीका लगाउँदै लगाउँदै दिव्य आशीर्वाद दिनुहुन्छ। आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे। हेर्नु कति सुन्दर कुरा छ। ती त्यति बेला विजय दशमीको टीका लगाइरहँदा, आशीर्वाद गरिरहँदा भन्ने श्लोकहरू हुन्। कति कुराहरू छन्, कति धुनहरू छ। अझै हाम्रा नेपाली परम्परामा त आफ्नै किसिमका धुनहरू रहेका छन्, आफ्नै किसिमका ती सङ्गीतलाई परिकल्पना गरिएको छ सज्जन। त्यो वियोगान्त रसहरू हुन्थे, जब जति बेला वियोग हुन्थ्यो त्यति बेला वियोग बिछोडमा छुटिँदा वियोगान्त रसहरूको प्रयोग गरिन्थ्यो। आफ्नै किसिमका रसहरूको अनुभूति गर्नुभएको छ सज्जन। सङ्गीतले मनलाई शान्त बनाउँछ। त्यस्तो सङ्गीत सुन्दर रूपमा हामीले परिकल्पना गरेका छौँ सज्जन। त्यो सङ्गीतले भित्र शुद्ध बनाइदिन्छ, सङ्गीतले भित्र भएको मैलालाई नाश गरिदिन्छ र सुन्दर र दिव्य आफ्नो भित्र स्वच्छ छवि उद्गार गरिदिन्छ, स्वच्छ छवि निकालिदिन्छ। यदि हामीले सङ्गीतको माध्यमबाट आफ्नो छविलाई भित्रबाट उजागर गर्न सकेनौँ भने, आफ्ना सन्तानलाई दिव्य सङ्गीतको ज्ञान दिन सकेनौँ भने त हामी कहाँ रहन्छौँ र प्रेमीजन। हामीले आज सङ्गीतमा आएको विकृतिमा आफ्ना सन्तानहरूले नृत्य गरिरहँदा खुसी भएका छौँ, तर त्यो नृत्य गर्न त सामान्य कुरा हो, ठुला कुरा होइन। त्यहाँबाट हुने विकृतिले आफ्ना सन्तानका मन र मस्तिष्कमा पर्ने जति पनि नकारात्मक कुराहरू छन्, त्यसले आफ्ना सन्तानलाई परेको हानिको विषयमा हामीले सोच्नुपर्छ। त्यसैले मनबाट ती नराम्रा कुराहरूलाई निकाल्न कसरी हुन्छ हामीले प्रयत्न गर्नुपर्छ सज्जन। यदि मनमा कालो भयो भने संसार कहिले राम्रो देखिँदैन। मनभित्र अशुद्धता छ भने संसार कहिले शुद्ध देखिँदैन। कुविचार मनमा आएको छ भने विचार कहिले शुद्ध हुँदैन। त्यसैले पहिला मनलाई शुद्ध बनाउनु पर्छ। कालो मन्दाकिनीको जल जल निधिको मोतीको ज्योति कालो। हेर्नु, भित्र कालो छ भने त संसारै कालो देखिन्छ नि त। तपाईँले जति सेतो स्वच्छ देख्न खोजे पनि भित्र कालो छ भने बाहिर सेतो तपाईँले देख्न सक्नुहुन्न। भित्र जस्तो छ आफूले बाहिर त्यस्तै निकाल्ने हो। हेर्नु, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हेर्नु, दृष्टि कस्तो छ, भित्रको भाव जस्तो छ दृष्टि पनि त्यस्तै हुन्छ। हेर्नु त, तपाईँको भित्रको भाव राम्रो छ भने तपाईँले हेर्ने दृष्टि पनि त्यस्तै हुन्छ। कालो हुन्छ भने सदा हृदयमा देखिन्छ कालै यहाँ, सेतो राख्न सके सदैव दिलयो सेतै छ सारा जहाँ। बुझ्ने मुस्किल भो विचित्रपनको कस्तो छ संसार यो, जस्तो हुन्छ हजुर विचार जसको उस्तै छ संसार यो। हेर्नु, भित्र कालो भयो भने सारा संसार कालो देखिन्छ र भित्र राम्रो भयो भने संसारलाई राम्रो देख्न सकिन्छ। त्यसैले भित्र भरिसके राम्रो बनाउनु पर्छ। बुझ्नै मुस्किल हो विचित्र मनपनको कस्तो छ संसार यो। हेर्नु, संसार त बुझ्न गाह्रो छ नि त। तपाईँको जस्तो धारणा छ, तपाईँले जस्तो परिकल्पना गर्नुहुन्छ त्यस्तो परिकल्पना अरूले नगर्न पनि सक्नुहुन्छ, अरूले नगर्नुहोला। अनि तपाईँले परिकल्पना गरेकै अरूकोमा पनि हुनुपर्छ भन्न थाल्नुभयो भने त तपाईँले त त्यो कुरा अरूले स्वीकार गर्दैन तपाईँको कुरालाई। त्यसैले संसार कस्तो छ अरे, कस्तो छ संसार यो, संसार कस्तो छ? जस्तो हुन्छ हजुर विचार जसको उस्तै छ संसार यो। हेर्नु, संसार त्यस्तै रहेको छ। त्यसैले विचारलाई हामीले के गर्नुपर्छ? शुद्ध बनाउनुपर्छ, मनलाई शुद्ध बनाउनुपर्छ, भावलाई राम्रो बनाउनुपर्छ। त्यसैले सङ्गीतले त्यो भावलाई शुद्ध बनाइदिन्छ, मनलाई शुद्ध बनाउँछ। सङ्गीतमा जब हामी भगवानका नाम पुकार गर्छौँ, त्यो नाम पुकार गर्नाले मुखबाट भगवानको नाम निक्लिनाले आफ्ना वाणी शुद्ध हुन्छन्। होइन भने होइन, हामीले कति के के बोल्यौँ होला नि त, हिजो कति के बोल्यौँ, अस्तिका दिनमा के बोल्यौँ, यी सारा कुरालाई त पहिला नि मेटाउनु पर्यो नि त, अनि मात्रै शुद्ध वाणी प्रवाह हुन्छ। त्यसैले भगवानको नामको माध्यमबाट जब सङ्गीतले भगवानको नाम आफ्नो मुखमा उच्चारण गरिदिन्छ तब वाणी शुद्ध हुन्छ, मन पवित्र हुन्छ, अनि मात्रै हाम्रो मन एकाग्र चित्त भएर आफूले गर्दै गरेको कर्ममा लाग्दछ। तसर्थ प्रेमीजन आउनुहोस्, आज त भक्त समुदायहरू अलिक बढ्नु भएको छ होइन? जति धेरै देखिनु भयो भने त्यति नै धेरै हर्ष हुने गर्छ हामीहरूलाई त। जति धेरै हुनुभयो त्यति आनन्दका महसुस हुने गर्छ। तसर्थ आज मङ्गलबार पनि हो होइन? आज मङ्गलबार हो कि होइन? आज हो नि, आज मङ्गलबार हो, सायद अब नेपालतिरबाट पनि आउनुहुन्छ कि भन्ने एउटा आश छ होइन? भगवानको कृपाले त्यो पुरा होस्। आउनुहोस्, सुन्दर भजनमा आनन्द लिउँ, मन र वाणीलाई पावन गरौँ। तत्पश्चात कूर्म भगवानका दिव्य कूर्म पुराणको वाचन हामी अगाडि बढाउनेछौँ। बोले कूर्म नारायण भगवान की।
जय। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। तिमी नै मात्र छौ जीवन बसियो प्राण और मनमा। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। म तिम्रो पाउको धुलो उठाऊ या यसै छोडा। म तिम्रो पाउको धुलो उठाऊ या यसै छोडा। छु तिम्रो स्नेहको प्यासी यो नाता राख या तोडा। छु तिम्रो स्नेहको प्यासी यो नाता राख या तोडा। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। म एउटा यन्त्र हो तिम्रो, म तिम्रै शक्तिले चल्छु।
यन्त्र हुँ तिम्रो, म तिम्रै शक्तिले चल्छु। उतारे सत्यको पर्दा म आफै भित्र पनि छु। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा। हरे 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 कृष्ण हरे कृष्ण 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 हरे